Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. Now let's read something from class 10 को साइन्स, त्यो पनि हामीलाई फेरि तृप्ति ब्याचबाट। अब यो त हामीलाई थाहा भइहाल्यो नै, क्लास 10 को साइन्स भनेपछि तृप्ति ब्याच नै छ। सो जो चाहिँ वाट्सएपमा जोडिनुहुन्छ please message me on that number जुन चाहिँ डिस्क्रिप्सनमा तपाईँहरूले पाउनुहुन्छ। अनि त्यो नम्बरमा मेसेज गर्ने बित्तिकै I will add you guys in WhatsApp. Now let's continue our today's topic. सुरुमा टपिकमा जानुभन्दा पहिले तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा पिरियडिक टेबल छ, कतिको क्लियर आएको छ भिडियोमा सर एकपल्ट म चेक गर्छु। अब हाम्रो यो पिरियडिक टेबल ओके ठ्याक्कै देखाएको छ, नाइस। अब हामीलाई जुन यो पिरियडिक टेबल देखाएको छ यहाँनिर पिरियडिक टेबलमा 63 वटा एलिमेन्ट्स छ र यसकै बिहाइन्डमा मैले यसरी पल्टाएँ भने यहाँनिर चाहिँ there is another periodic table जुन चाहिँ अनि 118 एलिमेन्ट्सले भरिभराउ छ। यति चाहिँ कुरा बुझिराख्नु पर्यो। अब तपाईँहरूलाई मैले यो बुझाउने बेलामा before entering to the topic of periodic table, आजको टपिक के हो त र यो टपिकले कस्तो कस्तो कुराहरू हामीलाई सिकाउँछ सर हेरौँ है त। सुरुमा यहाँ चाहिँ पढ्नुपर्छ हामीले क्लासिफिकेसन अफ एलिमेन्ट्स, यो कुरा थाहा पाइराखौँ है त, क्लासिफिकेसन अफ एलिमेन्ट्स। अब हाम्रो दिमागमा क्लासिफिकेसन भन्ने बित्तिकै एउटा अर्को लेसन आयो होला, क्लासिफिकेसन अफ लिभिङ बिङ्स। मजाले झुकिन्थेँ भने जहिले पनि सानो पढ्दाखेरि मलाई क्लासिफिकेसन पढाएको छ भनेर कसैले सोध्यो भने म सिधै भनिदिन्थेँ लिभिङ अर्गनिजम्सको क्लासिफिकेसन पढाएको छु भनिदिन्थेँ। क्लासमा गएर केमिस्ट्रीको सोध्नुहुन्थ्यो, अन्त दिमाग खराब हरायो नि त कुरो होइन। Now let's continue. अब हामीले क्लासिफिकेसन अफ एलिमेन्ट्समा पढ्ने बेलामा सर हामीले बेसिक कुराहरू त क्लास 8सम्म 9सम्म पढाइयो भनिन्छ, तै पनि सरस्वती जाउँ। जस्तो हाम्रो वरिपरि हामीले हेर्ने बेलामा there are much more things जुन चाहिँ युजफुल अनि जुन हाम्रो लागि युजलेस लाग्छ कहिलेकाहीँ, यस्तो छ जे भए पनि एक्जिस्ट गर्ने कुराहरू, each and everything that exist around us, त्यसलाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ एउटा सानो कुराले बनेको हुन्छ, एकदमै सानो सानो कम्पोजिसन भन्न खोजेको। त्यसलाई टुक्रा टुक्रा पार्दै गयो भने एकदमै स्मल फर्ममा कन्भर्ट गर्न सकिन्छ, जुन स्मल फर्म हाम्रो आँखाले नदेख्ने हुनसक्छ, त्यसलाई हामीले एटम भन्छौँ। ओके, अब त्यो एटमभित्र हामीले हेऱ्यौँ भने त्यसभित्र तिनवटा कुराहरू हुने भयो, एउटा पोजिटिभ, नेगेटिभ र एउटा चार्जलेस पार्टिकल्स। अब त्यसपछि अब हामीले अझै डिटेलमा स्टडी गऱ्यौँ भने त्यो एटम एटम कम्बाइन भएर एउटै खालको हेर सिमिलर एटम कम्बाइन भयो भने एलिमेन्ट बन्छ, थाहा पाइराखौँ है। अनि त्यो सिमिलर एटम कम्बाइन भएको एलिमेन्टहरूमा फेरि सिमिलर एलिमेन्ट कम्बाइन भयो भने अब हाम्रो लागि यहाँनिर चाहिँ एलिमेन्टको कम्बिनेसनबाट कम्पाउन्ड बन्ने भयो। यसरी हामीले एलिमेन्ट, कम्पाउन्ड यो कुराहरू डेफिनेसन पहिले नै पढाएका छौँ होला। अब छैन भने पनि त्यो छैन भने छोडिदिनु, त्यो कुरालाई भुलिदिनु। अब हामीसँग एलिमेन्ट्सको कुरा गर्दै गर्दाखेरि अब यहाँनिर अब दुईटा टेबल तपाईँहरूलाई मैले देखाएँ। टेबल किन चाहिन्छ त? टेबल चाहिन्छ for specification, for classification, for clarification. भनेको चाहिँ अब मैले चाहिँ त्यहाँनिर चाहिँ क्लासमा त्यहाँ बेन्चहरू राखिदिएको हुन्छु। त्यो बेन्च राख्ने बेलामा बेन्चहरू किन चाहिन्छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई छुट्याएर चाहिँ उनीहरूको लेभल वाइज राख्नलाई है त। पहिले पहिलेको कुरामा के भनिन्थ्यो भने राम्रो विद्यार्थीलाई चाहिँ ठिकै नराम्रो विद्यार्थीसँग मिलाएर क्लासिफाई गर्दै राख्नुपर्छ भनिन्थ्यो। एउटा बेचमा एउटा चाहिँ राम्रो विद्यार्थी, एउटा नराम्रो विद्यार्थी, इन टर्म्स अफ पढाइ है त। फेरि बानी व्यवहारको कुरा गरौँ भने सबै उस्तै हो भन्ने चाहिँ कसै कोही कोही भन्दा कम हुँदैन। सो हामीले यहाँनिर चाहिँ अनि राम्रो विद्यार्थी नराम्रो विद्यार्थी मिलाएको भनेको त्यो चाहिँ अरेन्जमेन्ट भयो। त्यस्तै यहाँनिर पनि अब हामीसँग भएको जम्मै एलिमेन्ट्सहरूलाई अरेन्ज गर्दै गयौँ भने यो अरेन्ज गर्ने बेलामा एउटा टेक्निक चाहिँ के लगाइयो भने त्यहाँनिर चाहिँ पिरियोडिक प्रपर्टी लगाइयो। भन्न खोजेको यहाँबाट जस्तो प्रपर्टी जस्तो के अरे यहाँबाट ल भन्ठान सुरुमा चाहिँ पुड्को छ, पुड्को अलि अग्लो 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 साह्रै अग्लो पऱ्यो भने त्यस्तै तरिकामा सबैभन्दा पुड्को अग्लो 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 साह्रै अग्लो गरेर पिरियोडिक वेमा है त एउटै प्रपर्टीलाई घरि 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 रिड गरियो, एउटै प्रपर्टीलाई घरि घरि रिपिट गरेर राखियो भने पिरियोडिक टेबल भनिन्छ यसलाई। यो कुरा बुझिराखौँ है। अब यो पिरियोडिक टेबलभित्र हामीलाई चाहिँ दुईटा टेबल पढ्न पर्छ। एउटा भनेको चाहिँ 1800 को अराउन्डमा आएको एउटा टेबल, त्यो भनेको चाहिँ हामीलाई मेन्डलीभ पिरियोडिक टेबलमा झुकिन्थ्यो कि जहिले मेन्डल र मेन्डलीभमा, मेन्डलीभ अर्कै हो, मेन्डल अर्कै हो, यो कुरा पनि थाहा पाइराखौँ। मेन्डलीभ पिरियोडिक टेबल। अर्को छ हामीलाई पछि 1900 को अराउन्डमा आउने टेबल चाहिँ त्यो चाहिँ भनेको हेनरी मोस्ले एन्ड उसको टिमले बनाएको टेबल चाहिँ त्यो चाहिँ पऱ्यो हाम्रो लागि मोडर्न पिरियोडिक टेबल। अब यो मेन्डलीभ पिरियोडिक टेबलभन्दा पहिले किन समस्या थियो ताकि पछि गएर उसलाई चाहिँ हामीले हिरो भन्दैौँ भन्ने कुरामा त्योभन्दा पहिले एलिमेन्ट्सहरूलाई स्टडी गर्दाखेरि याद गरौँ है, त्योभन्दा पहिले हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा एलिमेन्ट्सहरूलाई कुनै कुनै बक्समा कता कता राखिन्थ्यो। कतिवटा एलिमेन्ट्स त कति साइन्टिस्टले दिएको पनि थिएन, मैले पत्ता लगाएँ भने मैले त्यसलाई चाहिँ कुनै टेबलमा राख भनेर अनुमति दिन्न, त्यो पर्मिसन दिन्न, because यसमा कपिराइट मेरो छ, मेरो पेटेन्ट छ। तर पछि गएर मेन्डलिभको बेलामा आउने बेला के भयो भने एलिमेन्ट्सलाई चाहिँ क्लासिफाई गर्ने र राख्ने एउटा स्पेसिफिक तरिका पत्ता लगाइयो।
त्यहाँपछि तरिकामा के गरियो भने अब एलिमेन्ट्सहरूलाई राख्नुपर्छ, खाली छोड्यो भने एलिमेन्ट चाहिँ हराउँछ, जिगज्याग हुन्छ, यसलाई चाहिँ गायब पर्छ। अब यसलाई एकै ठाउँमा क्लासिफाई गर्न सजिलो होस् भनेर एउटा टेक्निक बनाइयो, जसबाट चाहिँ मेन्डेलिभ पिरियडिक टेबल आयो। र यसमा चाहिँ के भइदियो भने यसमा there are some advantages, there are some disadvantages, फाइदा पनि बेफाइदा पनि। फाइदाको कुरा गरौँ भने अब धेरैवटा एलिमेन्ट्सहरू जुन पत्ता लागेकै थिएन, कसैले थाहा पाएकै थिएन, त्यो कुरा लेखिदिएको छ उसले, कति राम्रो भयो, सजिलो भयो। अनि धेरैवटा एलिमेन्ट्स क्लासिफाई गर्दै गर्ने बेलामा मेन्डेलिभ पिरियडिक टेबलमा एउटा कुरा के थाहा छ हामीलाई, एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा अल the periodic, यसमा चाहिँ के भनेको छ, sorry, all the physical and chemical properties of all the elements are periodic function, यो कुरा बुझौँ है, periodic function of their यसमा एटोमिक मास भनेर भन्छ। भन्न खोजेको यसले के भन्छ भने एलिमेन्ट्सहरूलाई त हामीले यसरी राख्नु त पर्यो, पिरियडिक फङ्सन, पिरियडिक वेमा एलिमेन्ट्सलाई क्लासिफाई त गर्न पर्यो, तर क्लासिफाई गर्ने बेला कसरी क्लासिफाई गर्ने भन्दाखेरि उनीहरूको फिजिकल र केमिकल प्रपर्टिजलाई चाहिँ एटोमिक मासको बेसिसमा क्लासिफाई गर्न पर्यो। भन्न खोजेको सबैभन्दा कम मास भएकोलाई चाहिँ सुरुमा, त्यसपछि धेरै मास भएकोलाई चाहिँ पछि पछितिर भन्दाखेरि चाहिँ अब एटोमिक मासको आइडेन्टिफिकेसनमा पनि सजिलो भयो, यहाँसम्म पनि राम्रो कुरा आयो। अनि अर्को कुरा के भइदियो भने कहिलेकाहीँ थाहा छ त्यो के अरे, कहिलेकाहीँ यो राम्रो मान्छे या ठुलो मान्छेले गरे उटपट्याङ काम पनि मान्छेले पछि गएर प्रेज गर्छ। उहाँले चाहिँ के गरिदिनु भयो, कति ठाउँमा चाहिँ खाली छोडिदिनु भयो, जहाँनिर एलिमेन्ट्सहरू क्लासिफाई नै गर्नु भएन, एलिमेन्ट्स लेख्नु भएन। तर त्यहाँ चाहिँ के भनिन्छ भने यसलाई पनि एउटा एडभान्टेज मानिन्छ। एडभान्टेज किन मान्यो? Because उहाँले खाली छोडेकै भएर मान्छेहरूले चाहिँ मोटिभेट भएर चाहिँ पछि गएर एलिमेन्ट्स पत्ता लगाउन थाल्यो अरे कि। त्यसो भए अब यसलाई के भनियो त यहाँनिर चाहिँ यसमा यो motivation for discovery of new elements, यो कुरा पनि आउँछ हामीलाई। अब यसपछि अब यो कुरा सर हेर्दै गऱ्यौँ भने यसमा फल्टहरू के के छन् त? हामीले धेरै मेन्डेलिभ पिरियडिक टेबलको बारेमा धेरै स्टडी गर्न पर्दैन, तैपनि म तपाईँहरूलाई बुझाइरहेको छु इन्फर्मेसनको लागि मात्रै। यहाँनिर हेऱ्यौँ भने माथिबाट टप टु डाउन आउने बेलामा टप टु डाउन जुन आउँछ हामीलाई चाहिँ यसमा भर्टिकल रोज भन्छ यसमा चाहिँ। त्यसो भए vertical rows, horizontal rows, vertical column, sorry column भयो हुँदा भर्टिकल कोलम जुन आइरहेछ, भर्टिकल कोलममा हामीले हेर्ने बेलामा भर्टिकल्ली आउने जुन कोलमहरू छन् हरेक कोलम भनेको चाहिँ ग्रुप, यसलाई मुनिपट्टि ग्रुप भन्छ। यसमा हरिजोन्टल रोज भनेको चाहिँ हाम्रो लागि के भयो त पिरियड भन्ने भयो। सो हामीले यसमा चाहिँ भर्टिकल कोलम यसमा हेऱ्यौँ भने चाहिँ भर्टिकल्ली माथिबाट आउँदाखेरि चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा स्पेस छ। तर हामीले हेर्दाखेरि यहाँनिर चाहिँ 9वटा स्पेसमा चाहिँ यहाँ के गर्यौँ भने हामीले चाहिँ युजुअली पढ्ने बेलामा यो अलिकति पछि अलि रिभाइज गरेको टेबल हो। खासमा मेन्डेलिभ पिरियडिक टेबल दुईपल्ट बनाएको छ, सुरुमा एउटा बनायो ओरिजिनली, पछि रिभाइज गरेको। ओरिजिनल टेबलमा चाहिँ 8वटा ग्रुप, 6वटा पिरियड भनिन्छ है त ओरिजिनलवालामा। त्यसपछिको टाइममा चाहिँ पछि अलिकति एलिमेन्ट्सहरू थपेको हो, त्यो कुराहरू छुट्टै। अब यसमा हामीले हेऱ्यौँ भने यसमा फल्टहरू के के छन् भन्दाखेरि अब हामीले ओरिजिनमा स्पेसिफाई गर्ने कुराहरूमा चाहिँ कति कुराहरू मेटालिक हुन्छ भनेको योसँग चाहिँ कन्डक्सनको प्रपर्टी हुन्छ, कन्डक्ट गर्छ यसले। कति कुरामा कन्डक्सनको प्रपर्टी हुँदैन, नन मेटल हुन सक्छ। कति कुरामा चाहिँ मेटलोइडको प्रपर्टी होला, कति कुरामा चाहिँ सेमी कन्डक्टरको प्रपर्टी हुन सक्छ। त्यसो भए यस्तो प्रपर्टी आउँदाखेरि कुन चाहिँ मेटल कुन चाहिँ नन मेटल भन्नलाई एक्ज्याक्टली स्पेसिफाई गर्न सकिएन, गाह्रो भयो। अर्को कुरो हाइड्रोजनलाई चाहिँ कसको ठाउँमा राख्ने भन्ने कुरा पनि डिफाइन गर्न सकिएन, हाइड्रोजनलाई चाहिँ ग्रुपमा राख्ने कि नराख्ने भन्ने पनि गाह्रो भयो अरे कि। त्यसो भए पोजिसन अफ हाइड्रोजन पनि एउटा एनोमली भयो। अनि त्यहाँपछि अरू हेऱ्यौँ भने उहाँले आफैले भन्नुभयो सुरुमा चाहिँ कम मास भएको, त्यसपछि धेरै मास भएको। तपाईँहरूलाई एउटा सिम्पल एक्जाम्पल देखाउँछु यहाँनिर चाहिँ। यहाँनिर आर्गनमा धेरै मास छ, पोटासियममा कम मास छ, तर आर्गन चाहिँ अगाडि पोटासियम पछाडि। अब यस्तो हेर्दै गयौँ भने यहाँनिर चाहिँ अलिकति धेरै मास भएको कुरालाई पनि अघिल्तिर राख्नु भएको छ। अब त्यो एनिमलले चाहिँ कसरी डिफाइन गर्ने भन्ने कुरा डिफाइन हुन सकेन, because थोरै मास भएको अगाडि आउनु पर्थ्यो, तर यहाँ धेरै मासको अगाडि आइरहेछ। अब त्यसो भए यस्तो यस्तो सानसानो प्रब्लमहरू थियो। अब यो सबै प्रब्लमलाई हेरेर होइन यस्तो तरिकामा त हामीले स्ट्यान्डर्ड एलिमेन्ट्सहरूलाई स्टडी गर्न सक्दैनौँ होइन, करिब 100 वर्ष गइसक्यो, अब त हामीले प्रपर तरिकामा बाँकी एलिमेन्ट्सलाई स्टडी गर्न पर्यो भनेर हेनरी मोस्ले पिक्चर हेर्नु होला, जुङ्गादारी यत्रो सुस्स परेको छ एकजना मान्छे, उहाँले उहाँको टिमले के गरिदिनु भयो भने एलिमेन्ट्सलाई चाहिँ अब क्याटेगोराइज गर्नलाई एकदमै दामी, एकदमै भ्यालिड, एकदमै सुपर तरिकाको चाहिँ एउटा पिरियडिक टेबल बनाउनु भयो, जसलाई भन्छ हाम्रो मोडर्न पिरियडिक टेबल। अनि यसमा चाहिँ के भन्नुभयो भने एटोमिक मास होइन अब हामीले हेर्ने, अब हामीले हेर्ने के हो भने we will check after, उहाँले भन्नुभयो एटोमिक नम्बर, यो कुरा याद गर्नुहोस् है त। उहाँले भन्नुभयो एटोमिक नम्बरलाई चाहिँ स्टडी गर्नुपर्छ।
अब अटोमिक मास र अटोमिक नम्बरमा डिफरेन्स के छ त? अब यो पनि थाहा पाइहालौँ सुरुमा एकपल्ट। अटोमिक मास भनिसकेपछि कुनै पनि एटमभित्र रहेको चाहिँ प्रोटोन र न्युट्रोनको चाहिँ जोडिन्छ, यो एडिसन हुने भयो अटोमिक मास। तर अटोमिक नम्बर भनेको चाहिँ नम्बर अफ प्रोटोन या फेरि नम्बर अफ इलेक्ट्रोन, यसलाई डिफाइन गर्न पाइन्छ। अब हामीले हरेक एलिमेन्ट्सलाई क्लासिफाई त गर्ने रे, तर on the basis of number of proton या फेरि नम्बर अफ इलेक्ट्रोन भन्न खोजेको यसको अटोमिक नम्बरको बेसिसमा डिफाइन गर्ने रे हो। यो भन्ने बेलामा धेरैवटा प्रब्लमहरू सल्भ भयो। मेनली सल्भ भएको प्रब्लम भनेको चाहिँ यहाँनिर जुन त्यो फल्टी अटोमिक मासवाला कुराहरू थियो यसमा चाहिँ, या फिर यसमा अगाडि पछाडि राख्ने कुराहरू थियो, त्यो कुराहरू पनि सल्भ भयो। पहिलो कुरो है त। किन अगाडि पछाडि भन्दाखेरि किनकि यसको अटोमिक नम्बर चाहिँ कम छ नि त, न्युट्रोन नम्बर धेरै होला होइन, न्युट्रोनले हो नि त यसको मास बढाउने। त्यसो भए कुरो सकियो यहाँनिर। अनि त्यहाँपछि अरू कुरो के पढाइयो भने यसपछि यसमा चाहिँ एकदमै मेन थाहा पाउन पर्ने कुरो भनेको यसमा एलिमेन्ट्स राख्दै गर्ने बेलामा सुरु सुरुको पार्टमा जम्मै मेटल्स हो रे, त्यसपछि मेटलोइड हो रे, त्यसपछि नन मेटल्स हो रे, अनि त्यसपछि लास्टमा आउँछ हामीलाई जेरो ग्रुप, जुन भनेको चाहिँ इनर्ट एलिमेन्ट्सको एउटा ग्रुप। भनेपछि त हामीलाई सबै एलिमेन्ट्सलाई क्लासिफाई गर्न र छुट्याउन एकदमै सजिलो पर्यो, टेन्सन नहुने गरी हामीले क्लासिफाई गर्न सक्ने भयौँ। अब क्लासिफिकेसनको यति इजी फर्मेट आइसक्यो भने अब उनीहरूको प्रपर्टीलाई फर्दर स्टडी गर्न पनि इजी भयो। जस्तो हामीलाई माथिबाट मुनिपट्टि आउँदाखेरि 18वटा ग्रुप बनाइयो, आइयुपिएसी नेमिङ बेसिस अनुसार उनीहरूलाई 18वटा ग्रुपमा डिफाइन गरियो। त्यहाँपछि हामीले हेऱ्यौँ भने ग्रुपभित्र पनि अझै एलिमेन्ट्सलाई प्रपरली डिफाइन होस् भन्नलाई कुनै एलिमेन्ट्स माथिपट्टि छ, कुनै एलिमेन्ट्स चाहिँ मुनिपट्टि छ नि त। त्यसो भए माथिपट्टिको एलिमेन्ट्सलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट्स र यसलाई हामीले सब ग्रुप एमा डिफाइन गऱ्यौँ। जस्तो first A, first B, second B, third A, अनि sorry first A, second A, third A, fourth A, fifth A, यसरी ए ए भनियो। तर त्यहीँनिर बिचमा बसेको एलिमेन्ट्सलाई चाहिँ अनि सब ग्रुप बीमा डिफाइन गरियो, उनीहरूलाई चाहिँ हामीले भन्छौँ ट्रान्जिसन एलिमेन्ट्स। ट्रान्जिसन एलिमेन्ट्स भित्र पनि कति एलिमेन्ट्स अटाएन, त्यही भएर यतापट्टि इनर ट्रान्जिसन एलिमेन्ट्स भनेर छुट्टै एउटा 14 14 एलिमेन्ट्सको सिरिजहरू दुईटा छुट्याइयो, एक्टिनाइट्स र ल्यान्थानाइट्स भनेर है त। अब एलिमेन्ट्सलाई यति डिटेल र रुटबाट डिफाइन गर्न सक्ने पिरियडिक टेबललाई हामीले स्पेसिफाई नगरिकन कुन चाहिँ पिरियडिक टेबल हेर्ने त? अब यो त थाहा भयो नि त कुरो होइन। That's why modern periodic टेबलले धेरैवटा पिरियडिक टेबलको चाहिँ प्रब्लम्सहरूलाई सल्भ गरिदियो। र यसमा चाहिँ मेन कुरो के भइदियो भने धेरैभन्दा धेरै एलिमेन्ट्स यसमा हटाइरहेछ। अब हामीलाई अझै रिसर्च गर्दै गएर साइन्टिस्टहरूले उहाँहरूले गरेको बेसिसमा चाहिँ 132वटा एलिमेन्ट्स पनि हटाउन सक्छ भन्नेसम्म पनि कुराहरू आइरहेको छ। Let's see कहाँसम्म पढ्न पाइन्छ। अब मोडर्न पिरियडिक टेबलमा चाहिँ 118 एलिमेन्ट्स, जसमा चाहिँ 92 एलिमेन्ट्स चाहिँ नेचरबाट अब्टेन गरेको, बाँकी भएको 26 एलिमेन्ट्स चाहिँ सिन्थेसाइज फ्रम ल्याब है त, ल्याबमा बनाइएको एलिमेन्ट्सको कुराहरू छ हामीलाई। अब अरू कुरा गरौँ भने हामीले यसमा यसो हेर्दाखेरि चाहिँ डाउनवर्ड जाने बेलामा याद गर्नुहोस् त, डाउनवर्ड जाने बेलामा यसमा चाहिँ के छ, हामीले मेटालिक प्रपर्टीको बारेमा स्टडी गर्न पाइन्छ। ओके, यो मेटालिक प्रपर्टी के रहेछ भन्दाखेरि चाहिँ the property of an element to donate electrons। अब यो इलेक्ट्रोन्स डोनेट गर्ने एबिलिटीको कुरा गरेको छ होइन। यसमा चाहिँ नन मेटालिक प्रपर्टी भनेको property of an element to यसमा रिसिभ इलेक्ट्रोन, यो कुरा बुझिराख्नुहोस्। त्यसो भए डाउन the group जति नै रन गरिरहेछ त्यति नै यसको इलेक्ट्रोपोजिटिभिटी बढिरहेछ, एउटा प्रपर्टी यो भयो है त। पिरियोडिक टेबलमा हामीले ग्रुपको एउटा पिरियड ग्रुपको प्रपर्टीलाई हेरिरहेछौँ ल गाइस। अब यहाँबाट हामी यति चाँडो अगाडि पुगिसक्यौँ, जम्प गरिसक्यौँ। Now in case of feature of group, the first feature that we have to check out is electropositivity. अब यो इलेक्ट्रोपोजिटिभिटीको कुरा गर्दाखेरि down the group electropositivity increases, electropositivity increase हुन्छ भन्न खोजेको मेटल हुन सक्ने प्रपर्टी बढ्छ। अब यो कुरा मेटल्समा मात्रै नभएर नन मेटल्समा पनि बढिरहेको हुन्छ कि, त्यो थाहा पाइराख्नुहोस् है त। त्यही भएर हामीले यस्तो स्टडी गर्ने बेलामा दुइटै पार्टलाई चाहिँ एकैपल्टमा स्टडी गरौँ ताकि हामीलाई पछि गएर कुनै कन्फ्युजन नबसोस्। अब यहाँनिर इलेक्ट्रोनेगेटिभिटी भन्यौँ, अब जहाँनिर पोजिटिभ धेरै छ त्यहाँनिर नेगेटिभ त कम हुन्छ नि त। अब हेर त, एकपल्ट मेटलतिर जाऊँ। मेटलमा हामीले हेऱ्यौँ, फर्स्टतिर जम्मै मेटल्सहरू हो। मेटल्समा डाउनवर्ड जाने बेलामा मेटलको प्रपर्टी पोजिटिभ हो, त्यसो भए नेगेटिभको कुरा नगरौँ। डाउनवर्ड जाने बेलामा इलेक्ट्रोपोजिटिभिटी बढिरहेछ, यसको मिनिङ हाइड्रोजन, यसो हाइड्रोजन होइन, हाइड्रोजन एकजना एक्सेप्सन, कसो दिमागमा दिएको। लिथियम भन्दा सोडियम पोजिटिभ छ, सोडियम भन्दा पोटासियम पोजिटिभ छ, पोटासियम भन्दा रुबिडियम यसमा पोजिटिभ छ, रुबिडियम भन्दा सिजियम पोजिटिभ छ। त्यसो भए सिजियम भन्दा फ्रान्सियम पोजिटिभ छ भने फ्रान्सियम सबैभन्दा रियाक्टिभ मेटल भन्न पाइयो होइन, because electropositivity down the group increases। तर त्यहीँनिर हामीले यतापट्टि चाहिँ नन मेटलमा स्टडी गऱ्यौँ भने फ्लोरिन भन्दा क्लोरिन चाहिँ पोजिटिभ, यसको मिनिङ के त नेगेटिभतिर जाऊँ त एकपल्ट, फ्लोरिन भन्दा क्लोरिन लेस नेगेटिभ, क्लोरिन भन्दा ब्रोमिन लेस नेगेटिभ, ब्रोमिन भन्दा आयोडिन अझै लेस नेगेटिभ। याद गर्नुहोस्, मेटल्समा जति नै पोजिटिभ त्यति रियाक्टिभ, नन मेटल्समा जति नै लेस नेगेटिभ त्यति less reactive, more negative more reactive। त्यसो भए फ्लोरिन टपमा हुने नन मेटल चाहिँ रियाक्टिभ, मुनि हुने नन मेटल चाहिँ लेस रियाक्टिभ, यो भन्न पाइन्छ। अब यतापट्टि लास्टमा चाहिँ हामीलाई 18th group elements या फेरि जेरो ग्रुप एलिमेन्ट्स, जसलाई हामीले भन्छौँ यहाँनिर इनर्ट एलिमेन्ट्स पनि भन्न पाइन्छ। Okay, inert elements. अनि यतापट्टि हेऱ्यौँ भने हामीले यसमा चाहिँ अगाडिको दुईटालाई हामीले चाहिँ यसमा उनीहरूलाई चाहिँ अल्काली अर्थ मेटल्स पनि भन्न पाइयो। जस्तो ग्रुप सेकेन्ड एलाई alkali earth metals, group first एलाई चाहिँ हामीले अल्काली मेटल्स भन्न पाइन्छ। किन भन्छौँ भने अल्काली मेटल्सको मिनिङ हुन्छ यो मेटल चाहिँ पानीमा मिसायो भने अल्काली प्रोडक्सन गर्छ, भन्न खोजेको बेस बनाउँछ उसले है त, एउटा बेस फर्मेसन हुन्छ। त्यहाँपछि अर्को भनेको यतापट्टि 17th group elements, यसलाई हामीले हेलोजेन्स भन्छौँ। अब यो हेलोजेन्सको मिनिङ के हुन्छ भने in case of 17th group elements उनीहरूले फर्स्ट एसँग मिसिने बित्तिकै त्यहाँनिर सोलुबल सल्ट प्लस वाटर बनाउँछ। That's why they are known as halogens। एउटा यो प्रपर्टी भयो। त्यहाँपट्टि यतापट्टि आयो भने अरू प्रपर्टी हामीले हेर्न पर्दैन, सक्यो कुरो। अनि यतापट्टि बिचमा भएको चाहिँ ट्रान्जिसन मेटल्स, ट्रान्जिसन मेटललाई पत्ता लगाउने तरिका चाहिँ यतापट्टिको मेटलको सल्टहरू चाहिँ कलरलेस हुन्छ, यो मेटलको सल्टहरू चाहिँ कलरफुल हुन्छ, यसरी पत्ता लगाउन सकिन्छ है त। यहाँसम्म प्रपर्टी आउने भयो। अनि यतापट्टि जुन त्यो इनर ट्रान्जिसन एलिमेन्ट छ उनीहरू चाहिँ रेडियो एक्टिभ हुन्छ, उनीहरूबाट रेडिएसनहरू चाहिँ धेरै अमाउन्टमा निक्लिन्छ, त्यो भएर उनीहरूलाई छुट्टै राखिएको यो प्रपर्टी स्टडी गर्नलाई पनि होस् भनेर भन्न खोजेको र कुराहरू यहाँसम्म गर्न पाइन्छ। अब इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी, त्यहाँपछि अर्को आउँछ हामीलाई चाहिँ अटोमिक साइजको कुरा गरौँ। यसमा चाहिँ अटोमिक साइजको कुरा गरौँ या फिर अटोमिक रेडियसको कुरा गरौँ। अनि त्यहाँपछि अर्को भनेको चाहिँ रियाक्टिभिटीको कुरा गरौँ। अनि रियाक्टिभिटी पछि हामीले अब अर्को कुरा गर्नुपर्ने भनेको चाहिँ भ्यालेन्सीको कुरा गरौँ है त। यति कुराहरू छ ल हामीलाई। ल सुरुमा हामीले इलेक्ट्रोपोजिटिभिटी र नेगेटिभिटी हेरिहाल्यौँ। डाउन the group electropositivity बढ्छ, डाउन the group electronegativity घट्छ। त्यही भएर मेटल्सहरू डाउन the group एकदमै रियाक्टिभ मेटल्स, नन मेटल्सहरू लेस रियाक्टिभ नन मेटल्स, यहाँसम्म भन्न पाइयो। अनि यहाँपछि अर्को आउँछ हामीलाई अटोमिक साइज या फेरि अटोमिक रेडियसको कुरो। अब डाउन the group इलेक्ट्रोनलाई डोनेट गर्ने एबिलिटी बढ्छ। यसको मिनिङ के भयो त? डोनेट गर्ने एबिलिटी तब आउँछ जब चाहिँ न्युक्लियस चाहिँ कम काम गर्छ। थाहा भइराखौँ है त, न्युक्लियसले इलेक्ट्रोन्सलाई आफूतिर तान्न खोजिरहेको हुन्छ, तानिरहेको हुन्छ, न्युक्लियर फोर्स अफ अट्र्याक्सन। अब तान्ने बेलामा उसले चाहिँ जति नै डाउन the group जान्छ नि त्यति नै न्युक्लियसको त्यहाँनिर चाहिँ तान्ने एबिलिटी घट्छ। तान्ने एबिलिटी घटे सँगसँगै यसको के हुने भयो हामीलाई चाहिँ यसको चाहिँ अटोमिक साइज पनि के हुने भयो, बढ्ने भयो। भन्नाले जति नै तान्न पाउँदैन नि त्यति नै खुलेर बस्छ अटम। यसो atomic size increases, atomic size increase भयो बराबरी रेडियस पनि इन्क्रिज हुन्छ। अब यो हुन्छ चाहिँ किन, यसको एउटा सिम्पल एक्जाम्पल लिउँ यहाँनिर। हुन्छ चाहिँ किन भन्दाखेरि जतिवटा पिरियड छ नि त्यतिवटा नम्बर अफ सेल हुन्छ कि, नम्बर अफ बाहिरपट्टि घेरा हुन्छ, पुरै लाइन बसिरहेको हुन्छ, बेन्चहरू धेरै थपे जस्तो के। जस्तै यहाँनिर पिरियड 2 भनेपछि दुईवटा बेन्च हुने भयो, 3 भनेपछि तिनवटा बेन्च, 4 पाँचवटा चारवटा बेन्च, 5मा 5वटा बेन्च। जति नै धेरै लेयर थपिन्छ त्यति नै मैले धेरै परसम्म इन्टरेक्सन गर्न पाउँदैन नि। सिमिलरली न्युक्लियसले पनि लेयर थपिँदै जाने बेलामा यसको सिल्डिङ इफेक्ट इन्क्रिज हुन्छ। भन्न खोजेको चाहिँ यसको वरिपरिको ब्यारियर इन्क्रिज हुन्छ, थाहा पाइराखौँ है। So when the barrier keeps on increasing, यहाँनिर nuclear force of attraction decreases। अब nuclear force of attraction decrease हुने बित्तिकै मेटल्स हो भने रियाक्टिभिटी बढ्यो, नन मेटल्स हो भने चाहिँ रियाक्टिभिटी घट्यो। Because non मेटल्समा त इलेक्ट्रोन तान्ने एबिलिटी चाहियो नि त, इलेक्ट्रोन दिने एबिलिटी होइन। That's why यसमा चाहिँ रियाक्टिभिटी घट्छ। अब हामीले भ्यालेन्सीको कुरा गरौँ भने down the group valency always remains same। जस्तो ग्रुप 1 को कुरा गरौँ भ्यालेन्सी 1 हुन्छ, 2 मा गरौँ 2 हुन्छ, यतापट्टि 13 मा गरौँ 3 हुन्छ। यसरी चाहिँ भ्यालेन्सी जे छ नि त्यो चाहिँ सेम माथिबाट मुनिपट्टि जान्छ। यो कुरा पनि थाहा पाइराख्नु पर्यो हामीले। अब ग्रुप पछि हामीलाई अर्को कुरो चाहिँ पिरियडमा पढ्न पर्यो, पिरियडको प्रपर्टी। अब हामीले पिरियडमा त भर्खरै मैले तपाईँहरूलाई एउटा कुरा भनिहालेँ, यसमा जति नै नम्बर अफ पिरियड बढ्दै गयो त्यति नै नम्बर अफ सेल इन्क्रिज हुन्छ। तर एउटा कुरा थाहा पाइराख्नु पर्ने कुरा हामीले एउटा पिरियडमा नम्बर अफ सेल जहिले पनि सेम हुन्छ। भनेको 3 नम्बर पिरियड कुरा गर्दाखेरि जहाँसुकै होस् न सबै ठाउँमा के हुन्छ, नम्बर अफ सेल सेम हुने भयो कि भएन। अब सिल्डिङ इफेक्ट रिमेन्स कन्स्टेन्ट, यो कुरा बुझिराखौँ है। मैले यहाँनिर सुरुमा म के थिएँ भने I was sodium, अनि मसँग चाहिँ 11वटा पोजिटिभ चार्ज थियो जसले मैले वरिपरिको दुईटा लाइन तिनवटा लाइन कतिवटा तानिरहेको थिएँ।
अब मसँग सोडियमदेखि यतापट्टि क्लोरिन पुग्नसम्म अब मेरो पार्टमा आउँछ मसँग 17वटा पोजिटिभ इलेक्ट्रोन्स, भनेको मेरो न्युक्लियर पावर बढ्यो, तर मैले तान्न पर्ने एरिया के हो त? सेम हो नि त। त्यसो भए थोरै पावरले थोरै सेम एरिया तान्दाखेरि मैले थोरै नजिक तान्दा होला, तर धेरै पावरले मैले सेम एरिया तान्ने बेलामा झट्ट तान्न सक्छु। यसलाई म तपाईँहरूलाई यहाँ भिजुअलाइज गराउँछु। जस्तो सोडियमको बाहिरपट्टि चाहिँ 3वटा लेयर हुने भयो त न्युक्लियसभन्दा बाहिरपट्टि, त्यस्तै यहाँनिर क्लोरिनको बाहिरपट्टि पनि 3वटा लेयर हुने भयो। सोडियमसँग 11वटा पोजिटिभ चार्ज छ, त्यसले ऊ नजिक नजिक तान्छ उसलाई, तर क्लोरिनसँग 17वटा पोजिटिभ चार्ज छ, त्यसले नजिक तान्छ। तान्ने बेलामा नम्बर अफ सेल या फेरि सिल्डिङ इफेक्ट सेम हुने बेलामा यतिखेर क्लोरिनले चाहिँ इजिली अट्र्याक्ट गरिरहेको छ नि त बाहिरको कुरालाई। That's why यताबाट अक्रस अफ पिरियड हामीले हेर्ने बेलामा इलेक्ट्रोपोजिटिभिटी डिक्रिजेस भनेको मेटल हुन सक्ने एबिलिटी घट्छ, याद गर्नुहोस् है। जस्तो डाउन the group electropositivity बढाए जस्तै यहाँ चाहिँ उल्टो electropositivity decreases and electronegativity increases across a period. Across a period चाहिँ नेगेटिभिटी बढ्दै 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 माथि गइरहेछ। यसको मिनिङ गुड मेटलबाट नन मेटलतिर सिफ्ट भइरहेको छ नि त, होइन? यो कुरा हामीले कन्फर्म गर्न पर्यो। ओके, आफ्टर that अर्को भनेको atomic radius. Across a period atomic radius decreases because जति नै अगाडि जान्छौँ सेल सेम छ, तर यसमा चाहिँ न्युक्लियर चार्ज धेरै भएको भएर झन् श्रिङ्क हुन आउँछ कि, यो कुरा बुझौँ। त्यसो भए यतापट्टि जाने बेलामा अटोमिक रेडियस डिक्रिज हुँदै जान्छ। रिएक्टिभिटीको कुरा गर्दाखेरि यसमा metallic reactivity decreases and non metallic reactivity increases, यो पनि हुने भयो। र भ्यालेन्सीको कुरा गर्दाखेरि चाहिँ हामीलाई भ्यालेन्सीको कुरा गर्दाखेरि valency goes from positive to negative भन्न खोजेको यसमा +1, +2, +3, plus -4, -3, -2, -1 and 0, यसरी चाहिँ प्लसबाट माइनसतिर भ्यालेन्सी जान्छ भन्न खोजेको यो मेटालिकबाट नन मेटालिक फिचरमा सिफ्ट हुने भयो। Now these are some basic properties of period and group, त्यसपछि ट्रान्जिसन मेटल्स एन्ड त्यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स, यो कुराहरू भयो हामीलाई। म तपाईँहरूलाई सर्टमा ट्राई गरेँ कि यसमा हामीलाई चाहिने पिरियडिक टेबलसँगको नलेज के के छ भन्ने कुराहरू मैले यो लेसनमा बुझाएँ। तपाईँहरूलाई बाँकी अफ प्रिन्सिपल एन्ड त्यसमा आउने सब अर्बाइटलको बारेमा कुराहरू चाहिँ हामी we will study that later, अर्को च्याप्टरमा पढ्छौँ, अर्को लेक्चरमा पढ्छौँ। So up to then have a good time, take care, and this is your Vigyan Guru and read well.